Miss the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets.
Good morning साथीहरू, welcome छ मेरो च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ मेरो डेली भ्लगिङको 38 day almost 1 month complete हुन लाग्छ। भोलि चाहिँ मेरो 1 मन्थ कम्प्लिट हुन्छ। ए साथीहरू, यो सब तपाईँहरूको मायाले गर्दा भएको छ। यस्तै माया र सपोर्ट दिनु होला साथीहरू। मैले चाहिँ डेली भ्लगिङ गर्छु अनि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। हेर्नु भएको छैन भने एक्सप्लोर विथ हेमालाई गएर लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला साथीहरू। अनि आज चाहिँ मैले के के गर्छु हजुरहरूले हेर्नु होला साथीहरू।
हेलो साथीहरू, welcome छ।
बाई।
मैले चाहिँ लन्चमा के बनाउँछु सोच्दै हुनुहुन्छ होला। म नि अब के बनाऊँ भनेर सोचिरहेको छु। अनि हाम्रो चाहिँ दाल भात तरकारी नै हुन्छ मेनली चाहिँ। अब तरकारी मात्रै चेन्ज हुन्छ। अब तरकारी चाहिँ के के छ हेर्न पर्छ साथीहरू। आज नि सागै रहेछ, हेर्न सक्नुहुन्छ, साग बनाउने हो। अनि चाहिँ साथीहरू, मैले चाहिँ ठुलो डिसिजन लिएको छु। म चाहिँ अब लन्चमा चाहिँ लन्च र डिनर दुइटैमा रोटी खाने डिसिजन गरेको छु, किनकि मेरो वेट एकदमै बढिगएको छ। त्यही भएर अब चाहिँ म रोटी मात्रै खानेछु। लन्चमा चाहिँ मैले दुईवटा रोटी अनि अलिकति भात चाहिँ खान्छु। एक्कासी धेरै घटायो भने मेरो बडीले एक्सेप्ट गर्दैन, एक्कासी कम भयो भने। त्यही भएर मैले चाहिँ लन्चमा चाहिँ भात पनि खान्छु, थोरै भात अनि दुईवटा रोटी चाहिँ मैले गर्छु। अनि राति चाहिँ प्योर छिट्टो नै रोटी खाने, अनि त्यो रोटी जम्मा दुईवटा मात्रै खाने, त्यो गर्छु अब चाहिँ। अबदेखि चाहिँ अब त्यही त हो साथीहरू, वेट बढेर हैरान छ। तपाईँहरूको पनि के छ अवस्था अनि के के गर्नुपर्छ तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ मलाई साथीहरू। ल अबदेखि वेट गर्दै गर्नु होला। अहिले म बनाउँछु अनि पछि भेटौँला साथीहरू, बाई। साथीहरू हेर्न सक्नुहुन्छ आजको तरकारी, हेर्न सक्नुहुन्छ साग र मासु मिक्स गरेर बनाएको छु मैले चाहिँ आज। अनि यसै यही झोल खाने हो, दाल चाहिँ पकाएको छैन मैले चाहिँ। यही साग र मासुको झोलसित भात खाने हो। यहाँ भात पाकिरहेको छ, यहाँ भात पाकिरहेको छ।
मम्मी र बाबाले यो तरकारी र भात खानुहुन्छ। अनि मेरो लागि चाहिँ मैले आँटा गुनिसकेको छु। मैले चाहिँ रोटी खाने डिसाइड गरेको छु। अहिले चाहिँ म रोटी बनाउँछु। बाई साथीहरू, अहिले खाना खाँदा भेटौँला। हेलो साथीहरू, आज हाम्रो खाना हेर्न सक्नुहुन्छ। यहाँ छ मासु र साग मिक्स, अनि यहाँ मुलाको अचार, हाम्रै ब्रान्डको मुला खाने भए अर्डर गर्नु होला, यति मिठो मुलाको अचार। अनि त्यसपछि दुईवटा रोटी, एउटा दुईवटा, अनि त्यसपछि अलिकति भात, अनि त्यसपछि साग, चाइनिज सागको सलाद हेर्न सक्नुहुन्छ। अनि यहाँ खिरा छ। अब चाहिँ म टेस्ट गरेर भन्छु साथीहरू कस्तो छ भनेर। पहिला चाहिँ रोटीबाट स्टार्ट गर्छु मैले। साथीहरू अब म खान्छु है, कस्तो छ। फर्स्टमा चाहिँ मुला र रोटी खान्छु, मुला रोटी अनि तरकारीसँग त्यति खान लाग्छु साथीहरू।
दुध ल्याइदिनु नि।
मुला पनि खाने हो साथमा।
पानी दिनु।
ल खाएँ है साथीहरू, तपाईँहरूले आफ्नो लन्चमा के खानुभयो? मेरो चाहिँ आजदेखि चाहिँ रोटी छ है, भात चाहिँ थोरै। वाउ, एकदम टेस्टी। घरको खानाको त केही म्याचै छैन के, यस्तो टेस्टी हो, यति टेस्टी। सलाद पनि खाएँ ल साथीहरू।
टन्नै खोल्यो।
यही हो साथीहरू, आज मेरो चाहिँ आजदेखि मैले चाहिँ रोटी आफ्नो डाइटमा राखेको छु। साँझ पनि रोटी नै खान्छु, दिनमा चाहिँ अलिकति भात पनि खान्छु, साँझ चाहिँ नो भात, भात खाँदैन साँझ चाहिँ है। ल साथीहरू, अहिले पछि भेटौँला, बाई। साथीहरू, म चाहिँ रेडी सेडी भएर अब चाहिँ मार्केटतिर जान लागेको। मेरो चाहिँ हाम्रो ब्रान्डको स्टिकरहरू सकिसकेको छ, त्यही भएर त्यो स्टिकर लिन गइरहेको छु। अनि अहिले पछि भेट्छु साथीहरू, बाई। मैले चाहिँ ड्राई फ्रुटको लड्डुको स्टिकर बनाउन आएको छु यहाँ डाइनामिक प्रिन्टमा। अनि अरू अरू स्टिकर पनि लिन छ मैले चाहिँ, अनि त्यो लिएर जान्छु। अनि अहिले चाहिँ यो बनाएर अनि फेरि त्यसपछि जाने हो। स्टिकर छैन मेरो ड्राई फ्रुट लड्डुको, त्यही भएर म चाहिँ त्यो बनाउन आएको छु साथीहरू। अब चाहिँ एकछिन पछि भेट्छु, बाई। एउटा पोर्कको झिकिदिनु, अनि एउटा चाहिँ उसको झिकिदिनु, के भन्छ चिकन अनि अकबरेको एउटा, आँपको नि झिकिदिनु। स्टिकर लिन आएको म चाहिँ अकबरे। हामीले चाहिँ यो वाला सिलेक्ट गरेछौँ, अब कुन हाल्ने हो बनाउँदैछ मैले चाहिँ। हाम्रो ड्राई फ्रुट लड्डुको स्टिकर अब यति धेरै छ चोइस गर्ने, अब कुन हाल्ने हो रोज्दैछ मैले चाहिँ। यत्तिको भइसक्यो हाम्रो, यति राम्रो डिजाइन, वाउ। यहाँनिर चाहिँ हाम्रो पोर्क अचारको स्टिकर बन्दैछ है, एकदमै राम्रो। यो भयो मेरो, यो चाहिँ प्रोटिन लड्डुको, अनि यो चाहिँ पोर्कको, यस्तो राम्रो भएको छ। अनि यो चाहिँ चिकन, अनि तल चाहिँ अकबरेको छ, हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो भएको छ। म चाहिँ बेस्ट चाहिँ यो प्रोटिन लड्डुको भएको छ, ड्राई फ्रुट लड्डु नि भन्छ यसलाई चाहिँ। म चाहिँ यो लिएर जान्छु घरतिर। यति राम्रो मैले चाहिँ आज स्टिकर बनाउन आएको भइसकेको छ। मेरो कतिवटा भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा स्टिकर्सहरू रेडी भइसक्यो। अब चाहिँ म घरतिर जान्छु। मैले चाहिँ स्टिकर पनि लिइसकेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ म घरतिर जान्छु स्टिकर लिएर। साथीहरू, म चाहिँ घर फर्किसकेको छु। अब चाहिँ डिनरको तयारी गर्छु। डिनरमा चाहिँ रोटी बन्छ अनि रोटी खाने हो साथीहरू। मैले चाहिँ दुईवटा रोटी खाने हो रातिको डिनरमा। अनि बिहान चाहिँ मैले दुईवटा एक्स्ट्रा रोटी बनाएको थिएँ, अनि त्यही खान्छु मैले तताएर। बिहान चारवटा बनाएको थिएँ नि त मैले, दुईवटा खाएँ, दुईवटा बचेको छ। अनि त्यही हो साथीहरू, यहाँ छ दुईवटा रोटी, मैले चाहिँ खान्छु। यहाँ हेर्न सक्नुहुन्छ, एउटा, दुईवटा, दुईवटा रोटी बाँकी छ। यो रोटी चाहिँ म अहिले तताएर खान्छु। यही मेरो डिनर हुनेवाला छ आज चाहिँ। बिहान पनि मैले दुईवटा रोटी अनि अलिकति भात खाएको थिएँ। आजदेखि चाहिँ मेरो प्योर डाइटिङ टाइपको अब स्टार्ट गरिरहेको छु। हेरौँ अब कहाँसम्म पुग्छु। जे होस्, मैले चाहिँ पुरा यो फलो गर्नेवाला छु। तपाईँहरूले पनि साथ र सपोर्ट दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनुहोला, माया दिनुहोला। मैले चाहिँ डेली भ्लगिङ गर्छु, तपाईँहरूले हेरिराख्नु भएको छ होला। अनि तपाईँहरूले रुचाइ पनि राख्नुभएको छ, मलाई चाहिँ एकदम खुसी लाग्छ। अनि यस्तै राम्रो राम्रो भिडियो हेर्न मन छ भने तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु होला। अनि अगाडि अझै राम्रो राम्रो कन्टेन्ट आउनेवाला छ। वेट एन्ड वाच साथीहरू। Thank you so much, तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो, मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि त्यही हो साथीहरू।